सेवारो बोजू, सेवारो बोजू से।
को बोजू नभन्नु है, मेरो छोरी दिन्छु भनेको सासू
सेवारो सासूमा केनुरा केवा इबी आइनको थेजुगे यो के रे
पाङमिरेकी इतायाङ नुआरा वाया। यो सोसो लाराङ चोकमा फङ्गो ते इग्याङ इगे बारो।
अहिले हामी ठ्याक्कै यहाँनिर सैलुङको त्यो डाँडादेखि मुनिको यो मिनी ग्रेट वालको छेउमा हाम्रो पालामको सुट भइराखेको छ। विवश नेम्बाङ दाजुको र दिदीको नाम के? दिलु दिदीको, दिलु मादेन दिदीको मेन भोकलमा रहेको पालामको टाइटल त के हो थाहा छैन मलाई। हाम्रो सुटिङ भइरहेछ यहाँनिर। बालकुमारी दिदी, अहिले तपाईँ कहाँ हुनुहुन्छ खासमा?
म सैलुङको डाँडामा छु, कालपानीमा।
के गर्न आउनु भएको?
म सुटिङ गर्न आएको।
सुटिङ गर्न आउनु भएको?
हजुर।
कस्तो हुँदैछ अनि सुटिङ आजको?
हल्का रमाइलो भएको छ, अलिअलि खुट्टा दुखेको छ।
ओहो, रमाइलो भइरहेछ। ल, राम्ररी देखिनु भएको छ हाम्रो बालु दिदी। बालु दिदी अरे प्यारो नाम चाहिँ बालु अरे है उहाँको। हाम्रो यहाँ हुनुहुन्छ ह्यान्डसम दाजु, गायक नायक सबै, हिमाल लिम्बू लेछर्बो दाजु।
लेछर्बो अलि अप्ठ्यारो छ त।
मैले अलिक खाल्लोबा खाल्लोबा बिर्सेँ। अनि कस्तो भइरहेछ सुटिङ आजको दाजु?
फर्स्ट अफ अल त हामी यो सैलुङमा आएर रमाइलो गरिरहेछौँ र विशेष धन्यवाद चाहिँ बालकुमारी लिम्बू अनि दिलु लिम्बू, उहाँहरूलाई यो श्रेय जान्छ।
हजुर। हजुर।
र पालाम दुईटा हामी खिचिरहेछौँ, जाडो भए तापनि रमाइलो भइरहेछ।
हजुर। ओके, अब यता बोजूलाई सोध्छु म।
हजुर।
बोजू,
ल भन्नुहोस् न, खै के भन्नु, बोजूले त केही आउँदैन।
आज कहाँ कहाँ हुनुहुन्छ तपाईँ अहिले यसरी चिटिक्कै भएर लिम्बुनी बोजू?
यहाँ के अरे सैलुङ भन्ने ठाउँमा अनि यसो रमिता हेर्नु पनि अनि सुटिङ पनि गरौँ भनेर साथीहरूले लिएर यहाँ सुटिङ गरिँदैछ है नाति।
हजुर। हजुर। ए, रमाइलो भइरहेछ।
अनि यसो सम्झना बुढेसकालमा एउटा मेमोरी रहोस् भनेर यो बुढी मान्छे पनि यसरी हिँडिराखेको छु है नाति।
हो, एकदमै राम्रो। पछि तपाईँको नाति नातिनी बुवा नातिनी के भन्छ बुहारी पनातिसम्म तपाईँलाई हेर्नुहुन्छ।
नाति पनाति। हो, त्यसैको लागि म जोड गरेको है नाति।
ल हस्, एकदमै यसो म त सैलुङको डाँडासम्म बोजूहरू हिँडेर जानुहुन्छ, हामीलाई कति गाह्रो हुन्छ है।
हो नि त।
अनि हाम्रो यता बोजूलाई कस्तो लागिरहेछ?
बोजूलाई साह्रो रमाइलो लागेको छ नाति।
हजुर।
फेरि फेरि पनि आउनु पाओस् भनेर जपिरहेको छु।
ल, सैलुङ फर्स्ट टाइम आउनुभएको होला नि?
फर्स्ट टाइम आएको म।
ए, कस्तो लाग्यो त नि सैलुङ?
बेसरी रमाइलो लाग्यो।
पालामको सुटिङमा आउनु भएको छ। पालाम धान नाच्नु कतिको रमाइलो भयो हजुर?
रमाइलो भएको छ, धान नाचको सुटिङ रमाइलो भएको छ, धान नाच्नु रमाइलो भएको छ, रमाइलो लागेको छ। आफ्नो संस्कार संस्कृति बचाइराख्नुलाई यो बोजू पनि जोरदार बल गरिराखेको छु।
सकि नसकी भनौँ न है।
एकदमै राम्रो कुरा। हामी पनि अब बोजूहरूबाट सबै कुराहरू सिक्ने क्रम जारी छ मेरो पनि भन्नुपर्छ। म त सानो फुच्चे केटो अब गएँ ल बोजू, धन्यवाद।
ल ल, बाई बाई, धन्यवाद।
हुन्छ ल बाबा, धन्यवाद बाबा नाति।
नफर्किने यो त।